संविधानले के भनेको छ? नेपालको संविधानले प्रष्ट भनेको छ, फरक लिङ्ग वा फरक समुदाय हुनुपर्छ भनेको छ। एउटै समुदायको पुरुष राष्ट्रपति उपराष्ट्रपति हुन सक्दैन, तर फरक लिङ्ग वा फरक समुदायको राष्ट्रपति उपराष्ट्रपति हुनुपर्छ भन्ने संवैधानिक जे व्यवस्था छ त्यो व्यवस्थाको विपरीत निर्वाचन आयोगले निर्णय गरेको छ। अहिले मैले यसो अनलाइन खबरहरूमा हेरेँ, प्रमुख आयुक्तले बोल्नुभयो भन्ने खबर आएको छ। उहाँले बोलेको कुरा अहिले मुलुकको वर्तमान संविधानले गरेको व्यवस्था अनुकूल छैन।
यहाँ त लिङ्गमा मात्र गयो, समुदायमा गएन।
होइन, तपाईँहरू संविधान त सबैले पढ्नु भएकै छैन। संविधान अहिले तपाईँको मोबाइलभित्र संविधान चाहिँ पल्टाएर पढ्नुहोस्। त्यही विज्ञप्ति जुन आज निर्वाचन आयोगले विज्ञप्ति जारी गरेको छ, त्यो विज्ञप्तिमा पनि उहाँले आफै लेख्नु भएको छ, फरक लिङ्ग वा फरक समुदाय भन्नुभएको छ। आज उहाँले पहिला जारी गरेको विज्ञप्तिमा, त्यो विज्ञप्तिपछि अहिले फेरि प्रमुख आयुक्तज्यूको प्रेसमा बोलेको कुरा आयो भनेर प्रेसले निकाले, मैले हेरेँ। उहाँहरूले निकालेको विज्ञप्ति र अहिले प्रमुख आयुक्तले बोल्नु भएको कुरा मिल्दैन। र संविधानले गरेको व्यवस्था अनुसार फरक लिङ्ग वा फरक समुदाय भनेर प्रष्ट व्यवस्था गरिरहेको छ। फरक लिङ्ग वा फरक समुदाय भन्नाले अनिवार्य उपराष्ट्रपति महिला हुनुपर्छ अथवा राष्ट्रपति उपराष्ट्रपति महिला र पुरुष अलग अलग हुनुपर्छ भन्ने व्यवस्था गरिएको छैन। संविधानले फरक लिङ्ग वा फरक समुदाय भनेको छ।
समुदाय।
त्यो कुरा चाहिँ आयोगले अहिले भनेको कुरा जसरी आएको छ, प्रमुख आयुक्तले भनेको भनिएको कुरा त्यो चाहिँ संविधान चाहिँ मिल्दैन।
तर उहाँले वा देख्नु भएन अरे पढ्ने बेला।
अब संविधानमा लेखेको कुरा देख्नुहुन्न भने त्यसको जवाब त उहाँले दिने, मैले दिने हो र। हामी चाहिँ बस्छौँ। अब हामी उहाँ त्यो बाहिर सार्वजनिक भएको छ, अब त्यो उहाँको अन्तर्वार्ता अधिकारी हो कि होइन उहाँसँग कुरा पनि गर्नु पऱ्यो। प्रमुख आयुक्तसँग हामीले पहिला त संवाद गर्नु पऱ्यो, के हो कुरा, उहाँले भन्न के खोज्नु भयो, आयोगको सोचाइ के हो, भनाइ के हो, संविधानभन्दा पृथक कुराहरू उहाँबाट आयो भनेर प्रमुख आयुक्तले संविधानमा भएको व्यवस्थाभन्दा पृथक पृथक कुरा हुनुपर्छ भनेर सञ्चार माध्यममा बोल्नुभयो भन्ने कुरा त मैले कसरी पत्याउनु? सबै कुरा बुझेको जानेको मान्छे आयो, प्रमुख आयुक्त हुनुभएको छ, निर्वाचन चलाइरहनु भएको छ, उहाँले संविधानभन्दा विपरीत व्यवस्था हुनुपर्छ भनेर सर्कुलर जारी गर्नुभयो अथवा बोल्नुभयो भनेर मैले विश्वास गर्दिनँ, पत्याउनु पनि भएन। पहिला त्यो कुरा कन्फर्म गरौँ, कसरी निर्वाचन आयोगले किन यसरी आएको हो होइन आएको, त्यसरी उहाँहरूसँग कुरा गरिसकेपछि त्यसपछि हामी दलहरू बसेर त्यो बारेमा निर्णय गर्छौँ।